डाक्टरहरूको अवस्था के छ, उहाँहरू कुन अवस्थाबाट गुज्रिँदै हुनुहुन्छ। एउटा 36 आवर्सको ड्युटी हुन्छ होइन, बिहानदेखि अर्को दिन बेलुकासम्म। सरकारबाट क्याबिनेटबाट पास भइसकेको जुन हामीले एउटा एमडिएमएस रेजिडेन्सी गरिरहेको विद्यार्थीले एउटा आठौँ तह सरहको तलब जुन 48,000 तोकिएको छ त्यो पाउनुपर्ने, खासमा त्यो अझ पनि हामीले पाइसकेका छैनौँ। पछिल्लो महिनाको स्यालेरी त अझ पनि पेन्डिङमै छ भनौँ न। त्यही विरुद्धको आन्दोलन हो। हाम्रो मेहनतबाट चल्ने एउटा मेडिकल कलेजले हाम्रो पेमेन्ट, हाम्रो स्यालेरी रोक्न त त्यसरी त पाइँदैन नि त। उहाँहरूले पत्राचार गरिसकेको कुरा पनि अझ पनि कार्यान्वयनमा किन आएन भनेपछि उहाँहरूको गम्भीर ध्यान आकर्षण होस्। उहाँहरूको के भनाइ छ भने हामी चाहिँ रेजिडेन्ट डक्टर बिना नै मेडिकल कलेज चलाउँछौँ होइन।
सर, हजुरको परिचय?
नमस्ते, म डाक्टर राजु चौधरी, हाल सेकेन्ड इयर सर्जरी रेजिडेन्ट। यो जुन भिड देख्दै हुनुहुन्छ यो चाहिँ खासमा जुन सरकारबाट क्याबिनेटबाट पास भइसकेको जुन हामीले एउटा एमडिएमएस रेजिडेन्सी गरिरहेको विद्यार्थीले एउटा आठौँ तह सरहको तलब जुन 48,000 तोकिएको छ त्यो पाउनुपर्ने, खासमा त्यो अझ पनि हामीले पाइसकेका छैनौँ र अझ पनि हामी 19,800 मात्रै पाइरहेका छौँ र पछिल्लो महिनाको स्यालेरी त अझ पनि पेन्डिङमै छ भनौँ न। त्यही विरुद्धको आन्दोलन हो। एउटा युनिभर्सिटीको अन्डरमा बसिसकेको मेडिकल कलेजले आफू युनिभर्सिटीभन्दा पनि माथि छु, युनिभर्सिटीले गरेको निर्णय मान्दिनँ जस्तो एउटा जुन एटिट्युड देखाउनु भएछ त्यो विरुद्धको आन्दोलन हो। र हाम्रो माग सम्बोधन नहुन्जेलसम्म हामी यसरी नै डटेर बस्छौँ, किनकि यो हाम्रो श्रम पसिनाको एउटा हुन्छ नि, रेजिडेन्सी भनेको त हामी एउटा डेडिकेसन अनि हार्डवर्कको एउटा फेज हो होइन। हाम्रो मेहनतबाट चल्ने एउटा मेडिकल कलेजले हाम्रो पेमेन्ट, हाम्रो स्यालेरी रोक्न त त्यसरी त पाइँदैन नि त। हाम्रो जुन मूल्याङ्कन हुनुपर्छ, प्रोपर स्यालेरी जुन एउटा सरकारले एउटा कार्यान्वयन गर भनिसकेपछि त त्यो त डेफिनेटली उहाँहरूले पनि गर्नुपर्ने हो। र उहाँहरूले यसरी एउटा हुन्छ नि एउटा ल नमानिकन ललेसनेस जस्तो एउटा सिचुएसन क्रिएट गर्नुभयो भने त्यो विरुद्ध हामी डटेर अगाडि बढ्छौँ। र केवल यो मेरो एउटा व्यक्तिगत विचार नभइकन यो सम्पूर्ण मेडिकल फ्रेटर्निटीको विचार हो। यो एउटा voice of the doctor by the doctors and for the doctors हो। यो चाहिँ एउटा मोडर्न स्लेभरी जस्तो देखिन्छ नि त होइन।
तपाईँहरूको यो जुन आवाज छ, जुन धरना गरिराख्नु भएको छ, यो मेसेज सरकारसम्म त पुगेको होला पक्कै पनि। उहाँबाट कुनै रिस्पोन्स आइरहेको अवस्था छ कि छैन?
अहिले हाम्रो यो आन्दोलनको भनौँ न 8 दिन भइसक्यो र यो सरकारबाटै जुन कुरा पारित भइसकेको कुरा छ अझ पनि अटेरीपन गरेर मेडिकल कलेजहरूले हाम्रै पेमेन्ट होल्ड गरिराख्नु भएको छ। यो डेफिनेटली सरकारको यहाँ ध्यान आकर्षण होस्। उहाँहरूले पत्राचार गरिसकेको कुरा पनि अझ पनि कार्यान्वयनमा किन आएन भनेपछि उहाँहरूको गम्भीर ध्यान आकर्षण होस् होइन। केवल पत्राचार गरेर मात्रै त भएन नि, यहाँ डक्टरहरूको अवस्था के छ, उहाँहरू कुन अवस्थाबाट गुज्रिँदै हुनुहुन्छ। एउटा 36 आवर्सको ड्युटी हुन्छ होइन, बिहानदेखि अर्को दिन बेलुकासम्म न कुनै ड्युटी हुन्छ, वर्षभरिको ड्युटी गर्नुपर्ने हुन्छ। रेजिडेन्सी जस्तो फेजमा यसरी एउटा स्किल डेभलपमेन्ट गर्ने ठाउँमा यसरी सडकमा आउँदाखेरि त हाम्रो त एउटा क्यारियर डेभलपमेन्टमै एउटा ह्याम्पर हुने एउटा अवस्था छ नि त। हामी यसरी यदि सम्पूर्ण रेजिस्टर्ड डक्टरहरू यसरी रोडमा आउँदाखेरि त कतिपय बिरामीहरू त एउटा राम्रो सेवा सुविधाबाट त उहाँहरू वञ्चित हुनुभयो नि त।
तपाईँले सेवा सुविधाको कुरा गर्नुभयो, एउटा रिसर्च होइन, कल्की जम रिसर्च सेन्टर पछिल्लो समय एकदमै चर्चामा पनि छ। त्यसमा चाहिँ 100 भन्दा बढी डाक्टरहरू आबद्ध हुनुहुन्छ होइन। तर त्यो डाक्टरहरूलाई के छ भनेपछि लाखौँ रुपियाँ चाहिँ पे गर्ने भन्ने कुरा सरकारबाटै हुनुपर्छ भन्ने कुराहरू पनि छ। अनि सँगसँगै कस्तो छ भने नेपालमा शिक्षा होइन स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ भन्ने कुरा छ। डाक्टरहरूले फ्री उपचार गर्नु पर्यो, तर सरकारबाट चाहिँ त्यसको डाक्टरले पढ्दाखेरि लागेको पैसा जो छ अब त्यो उठाउनु पर्यो, अब उहाँहरूको भनेर पारिश्रमिक चाहिँ लाखौँ रुपियाँसम्म तोकिदिने भन्ने घोषणा गरेको छ। अब त्यसमा हामी पनि साथ दिने भनेको अवस्था छ। यसमा चाहिँ तपाईँलाई के लाग्छ डाक्टर भएर चाहिँ?
हजुर, अब यस्तो छ, अब एउटा नेपाल सरकारको जुन आठौँ तहको सरहको जुन तलब छ नि त 48,000, अब जुन तोकिसकेको तलब छ त्यो पनि दिन नसक्नु भनेको त एउटा त्यो त निरङ्कुशता किसिमको प्रवृत्ति भयो क्या होइन। अब अर्को पनि उहाँहरूको के भनाइ छ भने हामी चाहिँ रेजिडेन्ट डक्टर बिना नै मेडिकल कलेज चलाउँछौँ होइन। ठिक छ, उहाँहरूले त्यो भन्नुहुन्छ। हाम्रो प्रोटेस्ट त प्राइभेट अस्पतालसँग त छैन नि। उहाँहरूले एउटा मेडिकल कलेजको सम्बन्धन लिइसकेपछि त, रेजिडेन्ट डक्टरहरू लिइसकेपछि त उहाँहरूले त्यो आफूले गरेको बाचा त पुरा गर्नुपर्ने नि त। 3 वर्षसम्मको जुन नियम कानुन उहाँहरूले पालना गर्नुपर्ने थियो र जुन कमिङ पिजी एक्सपिरियन्सका डक्टरहरू हुनुहुन्छ, उहाँहरूले जुन इक्जाम दिनुभएको छ उहाँहरूको पनि सिट खारिज गरिएको छ प्राइभेट मेडिकल कलेजबाट। भनेपछि त उहाँहरू पनि आफूले रोज्ने कलेज, आफूले पढ्न पाउने सब्जेक्टबाट पनि वञ्चित हुनुभयो। त्यस्तै छ, त्यस्तै सिचुएसन
भयो भने शिक्षामा निजीकरणले चाहिँ प्रभाव पारेको अवस्था त छैन नि। अब जस्तै हाम्रो सरकारीमा एउटा हुन्छ होइन, अब प्राइभेट हस्पिटलबाट पनि मन पर्यो भने निकालिदिने यस्तो कुराहरू पनि छ। अनि डाक्टरहरूले त्यस्तो समस्या पनि भोगिरहेको छ। कुनै स्टुडेन्टहरूले कुनै पनि जबमा चाहिँ त्यस्तै छ। प्राइभेटमा चाहिँ अब आफ्नो जागिरको चाहिँ कुनै उठाउ हुँदैन, मतलब अब जसले जे भन्यो निस्क्यो भनेपछि निस्किने, बस भनेपछि बस भन्ने जस्तो कुरा छ।
अब यसलाई चाहिँ हामीले निजीकरणलाई चाहिँ सरकारीकरण गर्न सक्यो भने चाहिँ राम्रो होला कि नहोला?
डेफिनेटली सरकारीकरण गऱ्यो भने त धेरै राम्रो, तर मलाई लाग्छ एउटा प्राइभेट कलेज नै उहाँहरूले खोल्नु भए तापनि होइन, सम्पूर्ण चिकित्सकहरूले पढ्ने करिकुलम एउटै हो, एउटै युनिभर्सिटीको अन्तर्गत आइसक्दाखेरि सम्पूर्ण मेडिकल कलेजहरूले एउटै नै किसिमको पोलिसी अप्नाउनु पर्छ होइन त। सबैजना त्यही एमइसीकै इक्जाम पास गरेर आएका हुन् होइन, सबैले गर्ने ड्युटी our एउटै छ भनेपछि सबैले पाउनुपर्ने स्यालेरी पनि एउटै नै हुनुपर्छ र एउटै भइसकेको खण्डमा त्यसलाई चाहिँ पालना गर्नुपर्छ। र यसरी रेजिडेन्ट डक्टरहरूको सिट पनि यदि उहाँहरूले हामी रेजिडेन्ट डक्टर चाहिँदैन, रेजिडेन्ट डक्टरहरूको सिट खारेज गर्नुभयो भने त यो त कस्तो भयो भने कमिङ पिजी डक्टर्सहरूलाई त उहाँहरूले बाहिर जान प्रेरित गरिराख्नु भएको छ होइन। यो त एक किसिमको गभर्मेन्टको लागि पनि त इकोनोमिक लस भयो नि त होइन। जुन कुरा उहाँहरूले आफ्नै देशमा 3 वर्षसम्म आफ्नो फ्यामिलीसँग बसेर जुन रेजिडेन्सी बिताउन सक्नुहुन्थ्यो, त्यो त एउटा आफ्नो परिवारबाट टाढा हुनु प्लस बाहिर गएर एडिसनल एक्सपेन्समा पढ्नुपर्ने जस्तो अवस्था सिर्जना गरिराख्नु भएको छ। यो त केवल हाम्रो स्यालेरीको कुरा मात्र नभइकन उहाँहरूले पनि जुन पढ्न पाउने अधिकार छ त्यसको पनि सम्बोधन हुनुपर्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ यो कुरा यसरी हामी सडकमा आउनु पर्दाखेरि त कस्तो देखिन्छ भने एउटा नेपालको एउटा हेल्थ सिस्टम, एउटा डक्टरप्रतिको जुन लेभल अफ रेस्पेक्ट छ, एउटा इन्टरनेसनल लेभलमा त एउटा लेभल अफ इम्बेरेसमेन्टको कुरा हो के। यसरी डक्टर जस्तो एउटा प्रोफेसनल डिग्निटी भइसकेको मान्छे होइन यसरी सडकमा आउनु पर्दा त यो एकदमै लाजपूर्ण अवस्था छ हाम्रो देशको। र मलाई लाग्छ तपाईँहरूले एउटा मिडियाकर्मी भएको नाताले, एउटा fourth pillar of the nation भएको हुनाले हाम्रो सम्पूर्ण मागहरू, सम्पूर्ण not just Kathmandu होइन, होल कन्ट्रीकै मुद्दालाई एउटा नेसनल मुभमेन्टको रूपमा अगाडि बढाउनुहुन्छ र हाम्रो साथ दिनुहुन्छ। हाम्रो मुभमेन्ट, हाम्रो मागहरू सुनिश्चित नभएसम्म, हाम्रो स्यालेरी नआइसकेसम्म हामी यसरी नै अगाडि बढिरहेछौँ र हामी दृढताका साथ अगाडि बढ्छौँ र तपाईँहरूको समर्थन र साथको अपेक्षा गर्दछौँ।